रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। आदरणीय श्रोता, आज साउन महिनाको पहिलो दिन अर्थात साउने संक्रान्ति। ज्योतिष शास्त्र अनुसार साउने संक्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने हुनाले आजको दिनलाई कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। आजकै दिन छालामा रोग व्याधि नलागोस् भनेर लुतो फाल्ने प्रचलन पनि छ। साउन महिनामा विशेष रूपमा भगवान शिवको पूजा आराधना गर्ने र सोमबारको व्रत बस्ने पनि गरिन्छ। साउने संक्रान्तिको महत्व के छ? साउन महिनामा के के गरिन्छ? यसको धार्मिक र सांस्कृतिक महत्व के छ? यस विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ धर्मशास्त्र विज्ञ प्राध्यापक डाक्टर रामचन्द्र गौतम। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
आज साउने संक्रान्ति, यसलाई एउटा पर्वकै रूपमा नेपालीहरूले मनाउने गरेका छन्। यसको महत्व के छ बताइदिनु न।
हजुर, अब यसको महत्व चाहिँ नि अब अवर्णनीय नै छ भने पनि हुन्छ। अब यो विशेष गरेर हाम्रो एक वर्षमा 12 महिना हुन्छन्। 12 महिनामा यो साउन लाग्ने अब 12वटा संक्रान्ति हुन्छन्।
हजुर
12वटा संक्रान्तिमा यो साउने संक्रान्ति र माघे संक्रान्ति चाहिँ बडो महत्त्वपूर्ण मानिन्छ। हाम्रो शास्त्रकारले बडो महत्त्वपूर्ण मानेका छन्। स्नान दानको लागि, सबै कुराको लागि यो महत्त्वपूर्ण हुन्छ। किन महत्त्वपूर्ण हुन्छ त यो साउने संक्रान्ति अथवा माघे संक्रान्ति भन्दा, अब यो सूर्य चाहिँ नि 6 महिना उत्तरको बाटो हिँड्छन्, 6 महिना दक्षिणको बाटो हिँड्छन् क्या सूर्य।
हजुर
त्यसै कारणले आजदेखि चाहिँ नि सूर्यनारायण, सूर्यसँग हाम्रो असाध्यै नजिकको सम्बन्ध छ क्या। सूर्यको र यो मनुष्य प्राणीको चाहिँ नि नजिकको सम्बन्ध छ। सूर्यको अंश हाम्रो शरीरमा पनि हुन्छ। त्यसो भएको हुनाले सूर्यलाई हामीले, सूर्य एउटा ग्रह पनि हुन् अघि, नवग्रह मध्येको सर्वश्रेष्ठ ग्रह। त्यसो भएको हुनाले उनी यताउति गर्दाखेरिमा अब हाम्रो शरीरमा पनि प्रभाव पर्छ। त्यसो भए हुनाले अब आज चाहिँ नि सूर्य उत्तरतिरबाट दक्षिणको बाटो समाउँछन्, दक्षिणतिर लाग्छन्। दक्षिणायन भन्ने हुन्छ। अयन दुई किसिमको हुन्छ, उत्तरायण र दक्षिणायन है। अयन भनेको सूर्य हिँड्ने बाटो हो। त्यसो हुनाले आजदेखि दक्षिणको बाटो लाग्ने भएको हुनाले अब उनी चाहिँ नि मनुष्यको चाहिँ नि नजिकको सम्बन्ध हुने भएको हुनाले र सूर्यकै अंशबाट हाम्रो शरीर बन्या हुनाले सूर्यको चाहिँ उपासना गर्ने, पूजा गर्ने, सूर्यप्रति आस्था, निष्ठा, श्रद्धा, आस्था राख्ने यी सब कामहरू गर भन्ने शास्त्रीय सिद्धान्त हो। त्यो अनुसार आज चाहिँ नि अब कर्कट संक्रान्ति पनि भनिन्छ। सूर्य चाहिँ नि अब मिथुन राशिबाट कर्कट राशिमा जान्छन् है। अब 12 महिनामा 12 राशिमा घुमिरहन्छन् सूर्य।
हजुर
त्यो आज चाहिँ नि अब कर्कट संक्रान्ति पनि भनिन्छ। तर श्रावण महिना सुरु भएको हुनाले आजदेखि यो श्रावण महिना सुरु हुने साउने संक्रान्ति भएको हुनाले, संक्रान्ति भनेको संक्रमण, एउटा राशिबाट अर्को राशिमा सूर्य जानुलाई नै संक्रान्ति भन्ने हो। त्यसो भएको हुनाले अब यो चाहिँ नि अब यसमा अब स्नान दान गर्ने, सूर्यको उपासना गर्ने, पूजा गर्ने यो पनि छँदैछ। र अब यो बेलुका भएपछि चाहिँ नि अब यो वर्षाको ऋतु पनि भएको हुनाले, वर्षा ऋतु पनि भएको हुनाले अब यसमा चाहिँ नि अनेक किसिमको रोग व्याधिहरू, खटिरा पटिरा, लुतो, अब यस्तो शरीर चिलाउने यस्ता अनेक रोग हुन्छन्। त्यो रोग चाहिँ नि फाल्नको लागि लुतो फाल्ने भनेर भन्ने चलन पनि छ है। त्यो पनि शास्त्र सिद्ध नै कुरा हो है। त्यसो हुनाले अब लुतो चाहिँ फाल्ने, अब सबै त्यहाँ दियो सियो बत्ती बालेर, धुप सुप बालेर त्यहाँ अब लुतो फाल्ने चाहिँ नि हाम्रो विधि विधान छ शास्त्रमा। त्यो अनुसार चाहिँ नि लुतो फाल्ने चलन पनि छ। यसरी चाहिँ नि अब यो कर्कट संक्रान्ति मिथुन राशिबाट कर्कट राशिमा सूर्य चाहिँ जाने र फेरि उत्तरको बाटो छोडेर दक्षिणको बाटो हिँड्ने भएको हुनाले यसलाई र मानिसको र सूर्यको चाहिँ नि अन्योन्याश्रित सम्बन्ध, नङ र मासुको जस्तै सम्बन्ध भएको हुनाले यसलाई चाहिँ नि एउटा विशेष किसिमले चाहिँ नि आदर सम्मान गर यो संक्रान्तिलाई भन्ने चाहिँ नि शास्त्रीय सिद्धान्त हो। अब यो ठाउँ ठाउँमा अब कसरी मनाउनुहुन्छ, अब थारूहरूको गुरिया पर्व भन्ने हुन्छ आज है।
हजुर
अब थारू जातिहरूले चाहिँ गुरिया पर्व मनाउनुहुन्छ उहाँहरूले है। अब हामीले चाहिँ त्यही हो। अब विशेष अब यो खेतीपाती गर्ने बेला र सूर्य चाहिँ नि एक राशिबाट अर्को राशिमा भने एउटा घरबाट अर्को घरमा जाने भने एउटा बाटोबाट अर्को बाटो समाउने दिन पनि भएको हुनाले यसमा विशेष खानपानमा पनि अलिकता विशेष खाना खाने यस्तो चलन पनि हो क्या।
हजुर
त्यसो हुनाले यो हाम्रो चाहिँ नि अब शास्त्रीय संस्कृति हो यो। यो हाम्रो चाहिँ एउटा राष्ट्रलाई चिनाउने राष्ट्रियताको प्रतीक हो क्या यो संक्रान्ति। हाम्रा जति पनि चाडपर्वहरू हुन्छन्, हाम्रो नेपाल राष्ट्र चाहिँ कसरी चिनिन्छ त भन्दा राष्ट्रियताको प्रतीक भनेर मान्ने पनि चलन हो है।
कुरो यसो। हजुर
हाम्रा चाडपर्वहरू, यी उत्सवहरू, जात्रा मात्राहरू यी सबै राष्ट्रियताका प्रतीकमा पर्छन्।
त्यसो भएको हुनाले अब यसलाई चाहिँ आफ्नो परम्परा अनुसार मनाउनु राम्रो हो बाबु।
राष्ट्रियताको कुरा गर्ने हो भने हाम्रो देशमा धेरै चाडपर्वहरू छन्। साउन महिनादेखि चाडपर्वहरू प्रारम्भ पनि हुन्छन्।
हो हो, यो दक्षिणायनमा धेरै चाडपर्वहरू पर्छन्, जस्तो दसैँ, तिहार, तिज, पञ्चमी, यी सारा चाहिँ अब यो तपाईँको अब यो जनै पूर्णिमा, अब यो नाग पञ्चमी, यी सारा कुराहरू चाहिँ यो साउनदेखि नै पर्दै जान्छन् बाबु। यो माघ लाग्ने बेलासम्म, कार्तिक मुसे पुस माघसम्म चाहिने, माघमा त उत्तरायण हुन्छन्, त्यो बेग्लै हुन्छ। फेरि यो दक्षिणायनमा धेरै चाडपर्वहरू चाहिँ हाम्रो राष्ट्रलाई चिनाउने राष्ट्रियताका प्रतीक चाहिने चाडपर्व, जात्रा मात्रा उत्सवहरू चाहिँ प्राय यही दक्षिणायनमा सूर्य दक्षिणतिर को बाटो लागेको अवस्थामा मनाइने हुन्छ।
यहाँले सूर्यको पूजा गर्ने कुरा गर्नुभयो, शिवको महिना पनि भन्छन्, यसलाई अलिकता प्रश्न पारिदिनु न हजुर।
अब यो शिवको महिना पनि हो। अब किन शिवको महिना हो भने तपाईँको यज्ञ चाहिँ तीन किसिमको हुन्छ क्या।
हजुर।
यज्ञ भनेको जस्तो अब कोटी होम आदि इत्यादि चाहिँ गर्छन् नि अहिले यज्ञ, हगि त्यो हवनात्मक यज्ञ हो क्या। हवनात्मक यज्ञ, जपात्मक यज्ञ र अभिषेकात्मक यज्ञ, यस्ता यज्ञ तीन किसिमका हुन्छन्। जप गरेर गर्ने यज्ञ पनि हुन्छन्, हगि हवन गरेर गर्ने यज्ञ पनि हुन्छन्, अभिषेक गरेर गर्ने यज्ञ पनि हुन्छन्। त्यसमा अब अहिले यो साउन महिनामा चाहिँ तपाईँको हवनात्मक यज्ञ र जपात्मक यज्ञ चाहिँ गर्ने होइन। अब यो महिनामा चाहिँ अभिषेकात्मक यज्ञ गर्ने हो। अभिषेकात्मक भने यो रुद्री, जस्तो लघु रुद्री, महारुद्री, अतिरुद्री, यस्ता किसिमका रुद्रीका चाहिँ विभिन्न प्रकारहरू हुन्छन् हगि। त्यसो हुनाले यो रुद्री गर्दाखेरिमा शिवजी प्रसन्न हुन्छ, यो शिवजीको महिना हो क्या।
हजुर।
शिवजी चाहिँ यो श्रावण महिनामा पनि, त्यसमा पनि श्रावणको सोमबार, साउनको सोमबार चाहिँ बडो महत्त्वपूर्ण मानेको छ शास्त्रले। के को लागि भन्दा अभिषेकात्मक यज्ञ गर्नुको लागि है। भने शिवजीलाई अभिषेक गर्ने क्या, दुध जल चढाएर अभिषेक गर्ने, रुद्री गर्ने, अब यस्तो कामको लागि चाहिँ नि यो साउन महिना हो। अरू अरू यज्ञहरूको लागि चाहिँ साउन महिना होइन। अब त्यसो हुनाले अब यो साउन महिना सोमबार चाहिँ किन महत्त्वपूर्ण भयो भन्दाखेरि शिवजीले चाहिँ नि यो सोम भनेको चन्द्रमा, चन्द्रमालाई शिरमा धारण गरेका हुन्छन् क्या, चन्द्रशेखर भनेर भनिन्छ शिवजीले।
हजुर।
त्यसो भएको हुनाले यो साउन महिनाको सोमबार चाहिँ अब चन्द्रमा शिरमै धारण गरेका हुन्छन् शिवजीले चन्द्रमालाई। अब त्यसो भएको हुनाले अब शिवजी प्रसन्नताको लागि यो साउन महिनामा चाहिँ नि अब शिवजीको प्रसन्नताको लागि रुद्री गर्ने, यो अभिषेकात्मक यज्ञ गर्ने चाहिँ नि समय हो यो। अब यसबाट चाहिँ नि अब विशेष गरेर अब यो श्रावण महिनाको सोमबार विशेष गरेर महिलाहरूले धेरै चाहिँ नि यो शिवजीको उपासना गरेको पाइन्छ। त्यसो गर्यो भनेदेखि चाहिँ नि ऐहिक सुख शान्ति प्राप्त हुने र पारलौकिक सद्गति चाहिँ नि प्राप्त हुन्छ भन्ने पनि शास्त्रीय मान्यता हो। त्यो आधारमा साउन महिना चाहिँ अभिषेकात्मक यज्ञ गर्नुको लागि, रुद्री गर्नुको लागि चाहिँ नि बडो महत्त्वपूर्ण महिना हो बाबु यो साउन महिना
हजुर। अनि अर्को कुरो, बारको हिसाबले चाहिँ कुनै बारमा संक्रान्ति पर्यो भने त्यो महिना त्यति राम्रो मानिँदैन, तर कुनै कुनै बारहरू पर्यो भने राम्रो मानिन्छ। यो वर्ष चाहिँ बिहिबार परेको छ, उत्तम मानिन्छ भनिन्छ नि, यो के हो डाक्टर साहब?
हो। हो, अब यो बारहरू चाहिँ नि सबै ग्रहहरूको आधारमा बार बनाएको हुन्छ कि। आइतबार भने सूर्यको बार, रविबार भन्छन् अघि, अब सोमबार चन्द्रमाको बार, मङ्गलबार मङ्गल ग्रहको बार, बुधबार बुध ग्रहको बार, बिहिबार चाहिँ बृहस्पति देवताका गुरु बृहस्पतिको बार हो यो है।
हजुर।
त्यसो हुनाले अब शनिबार चाहिँ शनिश्चरको बार, अब यो मङ्गलबार शनिबार चाहिँ यी पाप ग्रहका बार हुन् क्या।
हजुर।
त्यसो भएको हुनाले मङ्गलबार शनिबार यस्तो बार पर्यो भनेदेखि चाहिँ त्यति राम्रो मानिँदैन सङ्क्रान्ति। अब यो बृहस्पति बार भने त गुरुबार, बृहस्पति भनेका चाहिँ देवताका गुरु, त्यसो भएको हुनाले अब उनी त सारा शास्त्रज्ञ थिए, सारा देवताहरूलाई चाहिँ शास्त्र सिकाउने, शास्त्रद्वारा चाहिँ देवताहरूलाई प्रभावित पार्ने यस्तो काम गर्थे, राम्रो काम गर्थे। शुभ ग्रह हो अघि, शुभ ग्रहको बार भएको हुनाले यो चाहिँ अब राम्रो बार हो, यो महिना राम्रै होला बाबु। अब शनिबार मङ्गलबारलाई परेको महिना चाहिँ त्यति राम्रो मानिँदैन। शनिबार मङ्गलबार शनिश्चर मङ्गल भनेका यी पाप ग्रह हुन् क्या, त्यसो हुनाले पाप ग्रहको बार चाहिँ नि त्यति राम्रो मानिँदैन।
हजुर।
अब यो शुभ ग्रहको बार भएको हुनाले यसलाई यो महिनालाई चाहिँ नि राम्रो मान्नुपर्ने हुन्छ बाबु।
यी त धार्मिक कुराहरू भए, हाम्रो सांस्कृतिक एकताको लागि, सामाजिक एकताको लागि पनि यो महिना कतिको राम्रो छ अथवा यो महिना कसरी लिन सकिन्छ?
होइन, अब यो महिना त तपाईँको अब सबै अब सूर्य, मैले अघि नै पनि भने सूर्यसँग मानिसको नजिकको सम्बन्ध हुन्छ। महिनाभरि सूर्यको उपासना गरेर अब शिवजी प्रसन्न हुन्छन्, शिवजीको उपासना गरेर। अब हाम्रो त शास्त्रै त्यस्तो छ क्या है। अब देवताहरूसँग चाहिँ नि अब नजिकको सम्बन्ध हुन्छ शरीरको, त्यसो भएको हुनाले अब देवताहरूप्रति आस्था निष्ठा राख्ने, काम गर।
हजुर।
त्यसबाट चाहिँ अब परस्परमा अब एकता, अब सौहार्दता, अब परस्परमा मिलेमतो यस्ता कुराहरू पनि यो बृहस्पतिले गराउँछन् क्या। बृहस्पति बार परेको हुनाले तपाईँको अब यो देवता र दानवको कुरा छ क्या, यो हाम्रो धार्मिक कुरा मान्ने र नमान्ने, दानवहरू मान्दैन थिए है, तर बृहस्पतिले चाहिँ बृहस्पति र शुक्र, शुक्र चाहिँ दानवका गुरु, बृहस्पति चाहिँ देवताका गुरु, मानिसका गुरु है।
हजुर
त्यस भएको हुनाले अब यिनीहरूको सम्बन्ध चाहिँ शुक्र र बृहस्पतिले त्यहाँ अब देवता र दानवको मानिसको परस्परमा चाहिँ अब वैमनस्य, रिस राग द्वेष यस्तो हुन लाग्यो भने यी चाहिँ ग्रहहरूले मिलाउँछन् भन्ने हो है। त्यसो भएको हुनाले अब देवताका गुरु बृहस्पति, देवता र मानिसका दानवका गुरु चाहिँ नि शुक्राचार्य। अब यी दुईटाले चाहिँ नि शुक्रबार है, शुक्रको बार है, देवताका गुरु दानवका गुरुको बार हुन्छ शुक्रबार चाहिँ नि शुक्र।
हजुर
त्यसो भएको हुनाले अब त्यो चाहिँ यी दुईटाले मिलाउँछन् भन्ने माथिल्लो तहका यिनीहरू चाहिँ ऊ भए हुनाले यिनीहरूले मिलाउँछन् भन्ने पनि हो होइन। एकताको अब यो राम्रै होला, अब यो त्यति अब साउन महिनालाई त्यति नराम्रो मानेको छैन अहिले।
हजुर। आयुर्वेदिक परम्पराको कुराहरू छन्, हाम्रो उपचार पद्धतिका कुराहरू छन् नि। अहिले भन्यो भने साउनको महिनामा छालामा विभिन्न किसिमका रोगहरू पनि हुन्छन् होइन।
हजुर,
त्यो रोगहरूलाई वर्षातको असारको खेतीपातीको समयमा हरेक किसिमका विषादी पनि हुन सक्छन्। त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई निर्मूल पार्नको लागि हाम्रा आफ्नै आयुर्वेदिक पद्धतिहरू छन्, त्यसलाई पनि यो महिनाले अलिकति प्रोत्साहन गर्न खोजेको हो।
त्यो त हो नि, मैले अघि नै पनि भने जस्तो लुतो सुतो फाल्ने कुरा छ नि, यो चिलाउने रोगहरू अनेक हिलोमा काम गरिन्छ। हाम्रो यो कृषि प्रधान देश है, जहाँ पनि कृषि चाहिँ त जुनसुकै देशमा पनि गर्नुपर्ने हुन्छ, नत्र के खाने है। त्यसो भएको हुनाले हाम्रो प्राणेश्वर प्राण भन्ने चाहिँ अन्नहरू उब्जाउनको लागि चाहिँ नि अब यो चाहिँ नि यो महिनामा काम गर्नुपर्ने हुन्छ। काम गर्दाखेरिमा चाहिँ नि सारा जिउमा हिलो पर्ने, अनेक चाहिँ नि सिलाउने ओर्ने, अब खटिरा पटिरा आउने, लुतो आउने दुनियाँ चाहिँ यस्तोलाई चाहिँ नि यो महिनाले नाश गर्छ। त्यसो भएको हुनाले यो लुतो कण्डारक भन्ने एउटा देवता हुन्छन् क्या, रात्रिचर हुन्थ्यो, देवता भन्नु पनि होइन, दानव पनि होइन, रात्रिचर, रातमा मात्रै हिँड्ने है।
हजुर।
तिनको चाहिँ पूजा उपासना गर र लुतो सुतो फाल। त्यसो भएको हुनाले साउन महिना चाहिँ तपाईँको चाहिँ सबैको लागि सुखदायक हुन्छ भन्ने पनि हो शास्त्रीय मान्यता। अब त्यो आयुर्वेद अनुसार त अब यसै चाहिँ राम्रो होला है। अब तर अब हाम्रो धर्मशास्त्रको दृष्टिले पनि, सांस्कृतिक दृष्टिले पनि अब यो लुतो सुतो फाल्ने कण्डारक देवताको पूजा गर्ने काम चाहिँ गर्दा राम्रै हुन्छ। अब
धर्मशास्त्रले पनि जप तप ध्यान दान स्नान गर्नुपर्छ साउन महिनामा बढी भन्छन्। यो त सधैँ गरी नित्य कर्म हो नि त। साउनमा बढी यसलाई अलि अलि बढी महत्त्व दिएको छ।
होइन, साउन बढी भने श्रावणमा त्यही अब शिवजीको उपासना गर्ने महिना हो यो।
हजुर
अब शिवजी त अब यी चाहिँ नि अब संहारकर्ता पनि हुन्, लोकको रक्षा गर्ने रक्षक पनि हुन्, यी सबै हुन् नि। शिवजी त सर्वेश्वर भनिन्छ शिवजीलाई है, देवादिदेव महादेव है, देवताका पनि देवता शिवजी। फेरि त्यसमा पनि हाम्रो नेपाल त चाहिँ शिवजीको अब यो हिमाल मानसरोवर छैन तपाईँको हिमालय है, त्यो कैलाश हिमाल हो, त्यहाँ बास बस्छन् शिवजी है।
हजुर हजुर
त्यसो भएको हुनाले त्यहाँबाट यहाँसम्म पनि आएर बसेका हुन्छन्, जस्तो पशुपतिनाथ अरू महादेवहरू। त्यसो भएको हुनाले अब शिवजीको उपासना गर्दाखेरिमा त अब जिन्दगी सुखमय हुने, शान्तिमय हुने, रोगरहित हुने, स्वस्थ हुने, अब सारा कुराहरू छन् है। त्यसो भएको हुनाले अब यो विश्वास पनि हो, हाम्रो धर्म चाहिँ विश्वासमा आधारित धर्म हो है। त्यसो भएको हुनाले अब यो यसो गर्दाखेरिमा चाहिँ नि अब शिवजीको उपासना गर्ने महिना भएको हुनाले अब बढी चाहिँ नि अलिकता शिवजीसँग अब हाम्रो त शिवजी नै हो हामीलाई रक्षा गर्ने र ऐहिक सुख शान्ति दिने र पारलौकिक सद्गति प्रदान गर्ने पनि उनै भएको हुनाले अब शिवजीलाई मान्नु राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। शरीर माध्यम खलु धर्म साधन भनेको छ क्या, शरीर जोगाउनको लागि पहिला चाहिँ प्राणको रक्षा गर, शरीरलाई जोगाऊ अनि धर्म कर्म गर भन्ने हो। यो शरीर जोगाउनको लागि व्रतहरू, उपवासहरू यी सबै गर्ने, शिवजीको उपासना गर्ने, सूर्यको उपासना गर्ने गर्दाखेरिमा चाहिँ नि अब स्वास्थ्यको लागि चाहिँ यो बडो राम्रो हो र राम्रो महिना पनि हो बाबु है। त्यसो भएको हुनाले अब यो शरीर नजोगाइकन अब कुनै धर्म गर्ने, शरीर माध्यम खलु धर्म साधनम भन्ने हुनाले शरीरलाई जोगाऊ, पहिला प्राणको रक्षा गर, आत्मरक्षा गर भन्ने चाहिँ हाम्रो शास्त्रीय मान्यता हो।
हजुर।
त्यो गरेर चाहिँ नि यो पूजा आजा उपासना गर्नु चाहिँ नि गर्नुपर्ने हुन्छ। त्यो गर्दा स्वास्थ्यको लागि र दीर्घ जीवन प्राप्तिको लागि चाहिँ यो राम्रो कुरा हो बाबु।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धर्मशास्त्र विज्ञ प्राध्यापक डाक्टर रामचन्द्र गौतम। आज साउने संक्रान्ति देशका विभिन्न भाग र समुदायमा आफ्नै ढंगले मनाउने गरिन्छ। सुदूरपश्चिममा साउने संक्रान्तिलाई हरेली संक्रान्तिको रूपमा मनाउने गरिन्छ। त्यसको महत्व के छ? हरेली संक्रान्ति कसरी मनाइन्छ? यस विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशी। टीएनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद मुकुन्दजी।
आज साउने संक्रान्ति, यसलाई कर्कट संक्रान्ति पनि भनिन्छ।
हजुर
देशका विभिन्न ठाउँमा यो संक्रान्तिलाई मनाउने फरक फरक चलन छ, जात समुदाय विशेषमा पनि फरक छ। सुदूरपश्चिममा कसरी मनाउँछन् साउने संक्रान्तिलाई?
मुकुन्दजी, सुदूरपश्चिम आफैमा एउटा संस्कृतिले समृद्ध क्षेत्र पनि हो र खास गरी यो आज सौर्य पद्धति अनुसार यो दक्षिणायन सुरु भएको छ र यसअनुसार आज यो यसलाई तपाईँले भने जस्तै सूर्य मिथुन राशिको भोग पूरा गरेर कर्कट राशिमा प्रवेश गरे हुनाले आजलाई यो कर्कट पनि भन्ने गरेको छ। त्यसैले आजको दिन एउटा विशेष दिन पनि हो। आजको दिनमा खास गरी सुदूरपश्चिम क्षेत्रको कुरा म गर्दैछु। यहाँ यो असारभरि खेतीमा काम गरेर व्यस्त रहेका जो किसानहरू छन् उहाँहरूले एउटा चाहिँ आज असार महिनाभरि काम सकेको खुसियालीमा रमाइलो गर्ने, मिठो मिठो खाने चलन पनि यतातिर छ। र खास गरी यसलाई हरेलो भनिन्छ, जो खास गरी हरिया हाँगाहरू त्यो लगेर जहाँ जहाँ उनीहरूले बाली लगाएका छन् त्यो बाली लगाएका गराका बीचमा त्यो गाड्ने चलन छ। र खास गरी त्यो गाडेको जुन हरेलो हुन्छ त्यो यदि पलायो भनेपछि धेरै अन्न उब्जिन्छ भन्ने उहाँहरूको एउटा जनविश्वास पनि यहाँ देखिन्छ। खास गरी यो हरियो महिनाका रूपमा बढी प्रचलित छ। यो महिनामा विशेष गरी नवदुलहीहरू प्राय साउन महिनाभरि माइत बस्ने चलन सुदूरपश्चिममा पनि छ। र अहिले यो आजको दिन विभिन्न देवालयहरूमा र खास गरी साउन महिनाभरि र विशेष गरी यो सोमबारको दिनमा अझ बढी यो यहाँका देवालयहरूमा शिवजीको व्रत प्रार्थना गर्दै देवालयहरू टन्न भरिएको देखिन्छ।
हजुर,
र यो साउन महिना एउटा शिवजीको महिना हो र सोमबारलाई शिवजीको बार भन्ने एउटा प्रचलन यो सुदूरपश्चिम क्षेत्रमा छ। देशभरको आजको दिनलाई र देशभरमा स्नान गर्ने, दान गर्ने, भजन कीर्तन गर्ने उल्लासमय तरिकाले सुदूरपश्चिममा मनाइरहेका छन् मुकुन्दजी।
आजको दिनलाई हरेली संक्रान्ति पनि भन्छन्।
हजुर हो, हरियोको अर्थ खास गरी हरियो नै भन्न खोजिया हो।
हरेलीको अर्थ के रहेछ? हजुर,
त्यो हरियो जुन हाँगाहरू हुन्छन् रुख बिरुवाका पातहरू, त्यो हरियोलाई यससँग दाँजिएको र हरियो हाँगाहरू लगेर अब जहाँ जहाँ उनीहरूले खेती किसानी रोपाइँ सिद्ध्याएका छन् ती बालीहरूमा लगाएर गराका बीचमा गाड्ने, अनि त्यो फेरि पलायो भनेपछि एउटा जीवनमा नयाँ खालको एउटा धेरै अन्न फल्ने उहाँहरूको जनविश्वास पनि यो देखिन्छ। यसलाई हरियोको शाब्दिक अर्थ हरियो नै हो। र हरियो चुरा कपडाहरू लगाएर एउटा चाहिँ उनीहरू यो महिनामा खास गरी साउन महिनामा यहाँका महिलाहरू दिदीबहिनीहरू एउटा प्रकृतिसँग नजिक हुने, एउटा हरियो सँग नजिक हुने खास गरी चलन हाम्रो सुदूरपश्चिम क्षेत्रमा रहेको छ। र खास गरी आजको दिन एउटा लुतो फाल्ने दिनको रूपमा पनि रहेको छ। असार महिनाभरि उनीहरूले जुन काम गरेका हुन्छन् हिलो माटो मैलोमा, त्यसबाट लुतो फाल्दाखेरि एउटा चाहिँ जुन रोगमा आङमा चाहिँ नयाँ खालको एउटा स्वस्थ जीवनको उनीहरूले कामना गरेका छन्। र लुतो फाल्दाखेरि एउटा खालको नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, विभिन्न ढोकाहरू बन्द गर्ने, पूजा आराधना गर्ने प्रचलन पनि हाम्रो सुदूरपश्चिममा छ मुकुन्दजी।
यसैसँग बुढी पोल्ली पनि जोडिन्छ टिएनजी।
हजुर, आज गाडिएको जुन बुढी हो त्यसलाई चाहिँ हामी भदौ 1 गते गएर त्यसलाई पोल्ने हाम्रो यहाँ सुदूरपश्चिमको परम्परा छ। त्यसो भएको हुनाले आजका दिन सुरुवात गरिन्छ। र खास गरी यो महिना अँध्यारो महिना पनि भएको हुनाले प्राय यो महिनाभरि देवस्थलहरूमा दिनभरि रातभरि बत्ती बाल्ने एउटा प्रचलन पनि हाम्रो पहाडी समुदायमा।
सुदूरपश्चिममा बुढी पोल्ने चलन छ नि, बुढी पोल्ने चलन अलिकति पृथक परम्परा जस्तो छ, यो बारेमा बताइदिनु न, कसरी मनाइन्छ यो?
हजुर, अब खास गरी के हो भने एउटा अब यो आज बनाएका जुन बुढी पोल्नेको एउटा सुरुवात जुन छ त्यसलाई भदौ 1 गते गएपछि कतिपय साउनको मसान्तको दिनमा पनि रातभर जागराम बसेर ठुला ठुला हाँगा रुखका बोक्राहरू ल्याएर त्यसमा चाहिँ एउटा सत्यको विजयको रूपमा यसलाई प्रतीकका रूपमा एउटा बनाएर पूजा गर्ने, त्यसलाई आगो बाल्ने, अनि यो आजबाट असत्यको नाश भयो, सत्यको विजय भयो भनेर उल्लासमय तरिकाले गर्ने, अनि विभिन्न खालका मिठा मजा गर्ने, रातभरि जागराम बस्ने खासको चलन हाम्रो सुदूरपश्चिमतिर छ। र पूर्वीतिर पनि कतै कतै त्यो भेटिन सक्छ, तर सुदूरपश्चिममा अझ बढी यो बुढी पोल्ने भनेर एउटा पुतलाको प्रतीक, एउटा राक्षसको प्रतीकलाई समाप्त गरिएको एउटा पर्वका रूपमा यो बुढी पोल्लीको प्रारम्भिक कथा जोडिएको छ।
बुढी पोल्दा के के पोल्छन्, त्यसमा के हुन्छ?
त्यसमा एउटा राक्षसको प्रतीक बनाएर, बुढीको प्रतीक बनाएर त्यसमा चाहिँ राख्ने, अनि चाहिँ ठुला ठुला मुढाहरू दाउराहरू रातभरि जागराम बस्ने, अनि त्यसलाई चाहिँ आगो बाल्ने, अनि रातभरि त्यसलाई मान्छेहरू हाँसो ठट्टा गरेर रमाइलो गरेर त्यसलाई चाहिँ जलाएर उ गर्ने चलन छ सुदूरपश्चिममा।
सुदूरपश्चिमका सबै जिल्लामा एकै किसिमको परम्परा छ या साउने संक्रान्ति मनाउने फरक फरक छ?
अब साउने संक्रान्ति खास गरी शिवजीको महिना हो होइन, शिवजीको बार पनि हो।
हजुर,
प्राय अब यसको मेन उद्देश्य भनेको त अब शिवजीकै भक्तको कुरा हो, शिवजीकै प्रार्थना हो। तर परम्पराको हिसाबले कतिपय ठाउँमा पहाडी जिल्ला र सेती र महाकालीमा पनि केही कतिपय फरक खालका कुराहरू पनि देखिन सक्छन्। अब प्राय यो जुन हरियोको जुन कुरा आएको छ, यो हरियो कुराहरू चाहिँ अब सुदूरपश्चिमभरि नै नारीहरूमा एउटा खालको उमङ्ग आउने, हरियो चुरा लगाउने, हरियो साडी लगाउने, हरियो देखिने यो प्रचलन त सबैतिर छ। र प्राय अब कतै कतै अब यो नवदुलैहरू साउनमा माइत बस्ने चलन छ भने कतैतिर चाहिँ सुदूरपश्चिमका कतिपय ठाउँहरूमा डोटीको पनि तल्लो डोटी र मल्लो डोटीमा यो चाहिँ चलन अलि मैले फरक देखेँ। कतिपय ठाउँ यो माइत नबस्ने चलन पनि छ। त्यो होस्, अब यो साउन महिनामा एउटा भर्खर बिहा गरेका दुलैहरू माइतकै चाहिँ मिठो मिठो खाने, आमासँग बस्ने प्रचलन चाहिँ यहाँ चाहिँ देखिन्छ।
उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति टीएन जोशी। सुदूरपश्चिममा साउने संक्रान्ति कसरी मनाइन्छ त्यो विषयमा हामीलाई जानकारी दिनुहुँदै। सुदूरपश्चिमपछि अब लागौं सुदूर पूर्वतर्फ। सुदूर पूर्वको लिम्बू समुदायले साउने संक्रान्तिलाई कसरी मनाउँछ यो विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ एकजना सामाजिक अभियन्ता तेज बहादुर लिम्बू। लिम्बू सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
आज साउने संक्रान्ति देशभरि आफ्नो परम्परा, धर्म, संस्कृति अनुसार यो पर्व मनाइँदैछ। पूर्वी नेपालका लिम्बूहरूले साउने संक्रान्ति कसरी मनाउँदैछन्?
हाम्रो यो पूर्वी नेपालमा लिम्बू समाजले चाहिँ मान्य यसलाई चाहिँ एकदमै उत्साह किसिमले सबै पाकेको बाली नालीको आज बिहानैदेखि बटुलेर घर घर खल्माहरू सबै रङ्गी चङ्गी लिपेर सुग्घर सफा गरेर मान्छे नुहाइ धुवाइ गरेर जाँड पानीहरू धेरै अगाडिदेखि बनाइराखेर आज चाहिँ के भनेदेखि एकदम लास्टै लास्टै जति भोका तिर्खा जे जति भए तापनि आज चाहिँ पूर्ति एकदमै सबै आन्द्रा भुँडी जिउ शरीरलाई ढाक्ने गरी खानु भन्ने प्रचलन गरिल्याएको पुर्खाले यो जुन हामीले डोरी बाटेर यो बाजुको डोरी बाटेर त्यसमा रङ्गी चङ्गी जात जातका जङ्गल मङ्गलका फुल फुलेदहरू ल्याई बरुकोलहरू ल्याई कमाई खेतीको मकैको भोगाहरू झुन्दै मकै पोली राखी त्यो सल्लाहको जुन चुरको ढ्यालो बनाई कुना कप्चामा चाहिँ राखी त्यो भात धुनहरू सबै तपरामा सार्दै सार्दै नङ्लोबाट ठटाउँदै जस्तै दुःख बिमार रुगा मार्की खर्कीहरू सबै जाउ भन्दै फलाक्दै साकाल आऊ अनिकाल जाउ भन्दै फलाक्दै राँको ब्यालो बनाएर एउटा अगुल्ठो पनि बोकेर गएर मकैबारीमा त्यो मकैबारीमा राखे भन्ने लाग्छ, राखेलाई हटाउँ भन्ने भाषा वर्णन गरे बीच बीच बाटोमा खान्ते पिन्ते राँको ब्यालो सबै गरेर पुर्याउने चलन चाहिँ भइआएको छ।
यहाँहरूले आफ्नो संस्कृति अनुसार यो पर्व मनाउनुहुन्छ। यो पर्वलाई के नाम दिनुभएको छ? साउने संक्रान्ति नै भन्नुहुन्छ या अरू नामले के पुकारिन्छ?
अनि यसले चाहिँ साउनमा लागेको संक्रान्तिले यो चाहिँ हामीले फर्स्ट चाड भनेर मान्छौँ यसलाई। होइन, यो हाम्रो लिम्बूहरूमा अलिकति एकीकृत नभएको चाहिँ जस्तै यो ताप्ली जङ्गे सुदापे थेदापे भन्थ्यो पहिलाकोले, अहिले चाहिँ अलिकति ताप्ली जङ्गे 5 थरे 6 थरे 24 भन्ने चलन भएको छ होइन। त्यसले गर्दाखेरि अलि एकीकृत नभएर आफ्नै गाउँको आफ्नै परिस्थितिले मान्ने र मनाउने पनि भइआएको छ।
यहाँको समुदायले यसरी मनाउनुहुन्छ, अन्य लिम्बूहरूले कसरी मनाउन्छन् यहाँलाई जानकारी होला नि, बताइदिनु न।
अन्य लिम्बूहरूले नि सरदर र सबै एकीकृत नमिल्ने मात्रै हो, छेउछाउको चाहिँ अलि मिल्नु आउँछ, मिल्नु चाहिँ मान्नै पर्छ भन्ने चाहिँ बधेताइ छ, तर गर्नु र गराइमा चाहिँ आफूको हुन्छ।
लिम्बू समुदायभित्र पनि यो पर्वलाई मनाउने चलन फरक छ त्यसो भए।
जस्तै यो के हुन्छ भने पहिला बाटोघाटो थिएन, खोला नाला डाँडाले छेकेको हुनाले अब खोलादेखि पारीकोले भिन्नै तरिकाले गर्ने, खोलादेखि वारीकोले भिन्नै तरिका गर्ने भइआएको थियो नि त। यो जुन हाम्रो वारीपारी तर्ने यो पुलहरू नहुँदाखेरि त आफू आफू रजे गर्ने, आफू आफू के भनेदेखि संस्कृति मान्ने, आफू आफू भाषा मान्ने भइआएको छ नि त।
हजुर, साउनको महिनामा धेरै ठाउँमा शिवजीको पूजाआजा गर्ने प्रचलन छ, यहाँहरू के गर्नुहुन्छ?
हामी यो जुन शिवजीको पूजा गर्नु, पार्वतीको पूजा गर्नु, महादेवका पूजा गर्नु भनेको जुन यो पूजा गर्नु, भगवान मान्नु भन्ने प्रथा चाहिँ अलिक पछाडिको प्रथा हो। हामी पूजा चाहिँ गर्छौँ, गर्न चाहिँ, तर परम्परा मात्रै गर्छौँ हामी पूजा। परम्परा भन्नाले हामीले एउटा जुन भनौँ शिर पूजा भन्ने हुन्छ, एउटा तङसिङ डगमा भन्ने हुन्छ शिर पूजा, शिर पूजा र धामी राख्नु पर्यो भने तौसिङ दगमा सिलाम चाङमा भन्ने यीहरू हुन्छ।
हजुर, हुन्छ सर, धन्यवाद।
ल ल हुन्छ ल।
उहाँ हुनुहुन्थ्यो एकजना सामाजिक अभियन्ता तेज बहादुर लिम्बू। यसै कुराकानी सँगसँगै साउने संक्रान्ति विशेष रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। कार्यक्रमबाट मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।